सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। प्रथमं भारती नाम द्वितीयं च सरस्वती तृतीयं शारदा देवी चतुर्थ हंसवाहिनी पञ्चमं तु जगन्माता षष्ठ वागीश्वरी तथा सप्तमं चैव कौमारी।
सकेसम्म मिठो बनाउने प्रयासमा हामी जुट्नेछौँ। म कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्ने अनुमति चाहन्छु। यसै गरी हाम्रा प्यारा नानी बाबुहरूलाई पनि आसन ग्रहणलाई अनुरोध गर्दछु। सहकर्मी शिक्षिका एवं कर्मचारी साथीहरूलाई आसन ग्रहणलाई अनुरोध गर्दछु। त्यस्तै गरी गोर्खाली टोल विकास संस्थाका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू उपस्थित सम्पूर्णमा यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मेरो अत्यन्त प्यारो भाइ सन्तोष, जो क्यामराम्यान, म सम्झन चाहन्छु र सम्पूर्णमा म आसन ग्रहण क्रमलाई पछि जोड्न चाहन्छु। हामी कार्यक्रमको सुरुवात नेसनल एन्थेम, राष्ट्रिय गीतबाट, राष्ट्रिय गानबाट हामी कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ। त्यसैले राष्ट्रिय गानमा समय सरिक भइदिनु हुन सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मन्त्रको लागि युकेजी 1 को बाबु नानीहरू, गर्ल्सहरू पनि स्टेजमा आइदिनु।
Close your eyes, Sanvi.
जोड्दैछौँ गायत्री मन्त्र। सम्पूर्ण आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, अभिभावकज्यूहरू लगायत सम्पूर्णमा स्वागत गरिदिनु हुन यसै विद्यालयकी शिक्षिका रश्मिता लामिछाने मिसलाई म हार्दिक अनुरोध गर्दछु।
Dear friends, it's me, Rasmita Lamichhane, a teacher of Scarf Kids Cosmos Montessori. It is my honor to welcome you all to our school's 11th annual day celebrations. Today is a very special day for all of us as we gathering here to celebrate the achievement, talent and hard work of our students. Annual day is not just an event, it is a reflection of our efforts and dedications throughout the year. It is a day to showcase the amazing talent of our students, whether in academic, sports or other activities. It is also a time to thank our teachers and parents for their constant support and encouragement. I would like to take this opportunity to thank our respected principal and teachers for their guidance and support. A big thank you to all the parents for being here and supporting us always. So let us all sit back and relax and enjoy this wonderful morning. Let the celebrations begin. Thank you.
Annual program, 11th annual program मैले यहाँहरूलाई निवेदन गर्दैछु। 11th annual programme हामी किन भनिरहेका छौँ? स्काफ किड्स कसमस हामीले स्टार्टिङ गरेको कालिका 6 जमुनापुरमा हामीले पाँचौँ वर्षमा प्रवेश गर्दैछौँ, तर यसको इतिहास 11औँ वर्षको इतिहास छ स्काफ किड्स कसमस, जुन हामीले रत्नगर 10मा सञ्चालन गरेका थियौँ। यहाँहरू पुराना अभिभावकहरूलाई जानकारी छ, कतिपय नयाँ अभिभावकहरू। हामीले गोर्खाली टोल जमुनापुरमा स्टार्ट गरेको पाँचौँ वर्ष र स्काफ किड्स कसमसको इतिहास 11th year भएको भएर हामीले इतिहासलाई 11th year भन्ने अर्थमा राखिरहेका छौँ। यो स्कुलको प्रोग्राम हो, सरस्वतीको मन्दिरकोमा भएको कार्यक्रम हो, त्यसैले हामीले अलि फरक ढङ्गले कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ। सरस्वतीको फोटोमा माल्यार्पण गरेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन म कालिका नगरपालिकाका आदरणीय नगर प्रमुख, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय विनोद रेग्मीज्यूलाई सरस्वतीको फोटोमा माल्यार्पण गरी कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन म प्रिन्सिपल म्यामलाई र आदरणीय अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। कार्यक्रम उद्घाटन भइरहेको छ, यहाँहरू सबैले ताली बजाएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। विद्याकी देवी सरस्वतीको मूर्तिमा फोटोमा माल्यार्पण गरी आदरणीय प्रमुख अतिथि, यस कार्यक्रमका प्रमुख अतिथि कालिका नगरपालिकाका आदरणीय नगर प्रमुख विनोद रेग्मीज्यूले कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ। म यहाँहरूलाई निवेदन अघि नै गरिसकेको छु, आज धेरै कार्यक्रमहरूको सेड्युल रहेको छ। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय विनोद रेग्मीज्यूले 5 मिनटको लागि म समय दिन्छु भन्नुभएको छ। त्यसैले आज हामी प्रोटोकल र पोर्टफोलियो हेर्न गइरहेका छैनौँ। समयको पाबन्दीलाई मध्यनजर गर्दै यस कार्यक्रममा आफ्ना सारगर्भित भनाइ राखिदिनु हुन म कालिका नगरपालिकाका आदरणीय नगर प्रमुख, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय विनोद रेग्मीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
यस गरिमामय उपस्थितिमा कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका यसै स्काफ किड्स कसमसका सञ्चालक शोभा म्याडम, यसै गरी यो गरिमामय कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यो गरिमामय कार्यक्रममा आफ्ना नानी बाबुहरूको भविष्यको लागि यहाँहरूले यस मन्टेश्वरीलाई विश्वास गर्दै आज यो गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइबहिनीहरू, यससँग सरोकार राख्ने सम्पूर्ण व्यक्तित्वहरू लगायत सबै भाइबहिनीहरूमा म कालिका नगरपालिकाको नगर प्रमुखको तर्फबाट म यहाँलाई हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। मैले यहाँ धेरै लामो कुराहरू गर्नु छैन। यस स्कार्फ किड्स कसमसले विगत 11 वर्षदेखि यस क्षेत्रमा सेवा पुर्याउँदै आइरहेको हामी सबैलाई जानकारी नै छ। कालिका नगरपालिकामा हामीले शिक्षा क्षेत्रलाई, स्वास्थ्य क्षेत्रलाई, खानेपानीका क्षेत्रहरूमा भए विभिन्न क्षेत्रहरूमा बराबर प्राथमिकताका साथ हेरिरहेका छौँ र कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। कुनै पनि बालबालिकाको भविष्य सुनिश्चित गर्नको लागि जग बलियो भयो भने मात्रै माथि घर बलियो हुन्छ भन्ने उदाहरणका साथ हामीले काम गरिरहेका छौँ। कालिका नगरपालिकाले स्वास्थ्य, शिक्षा, खानेपानी लगायत विभिन्न क्षेत्रहरूमा हामी विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै काम गरिरहेका छौँ। यसै अनुरूप हामीले चाहे सामुदायिक विद्यालय होस्, चाहे संस्थागत विद्यालय होस्, यी सबै यहाँका विद्यालयहरू, चाहे मन्टेश्वरी हुन्, चाहे बाल विकास केन्द्र, सबै क्षेत्रहरूमा हामी नगरपालिकासँग सहकार्य गर्दै अगाडि बढ्ने सम्पूर्ण विद्यालय अथवा शिक्षा क्षेत्रसँग सम्बन्धित सबै क्षेत्रहरूलाई बराबर प्राथमिकता र बराबर नजरबाट हेरिरहेका छौँ। एउटा कुनै पनि कार्यक्रमहरूको, कुनै पनि कामको विकास गर्नको लागि र समृद्ध कालिका, सुखी कालिकावासी बनाउनको लागि कुनै एउटा क्षेत्रले मात्रै अगाडि बढेर हुँदैन। सबै क्षेत्रहरूले विकासको गतिलाई अगाडि बढाउन जरुरी छ। सबै क्षेत्रहरूमा बराबर प्राथमिकता दिन जरुरी छ। निजी विद्यालयहरूले, निजी मन्टेश्वरीहरूले जसरी एउटा खालको चाहिँ जग बसाउने काम गरिरहेका छन्, यो पनि सुनौलो कालिका भविष्यको लागि पक्कै पनि एउटा इँटा थपिने काम भइरहेको हामीले महसुस गरेका छौँ। सम्पूर्ण अभिभावकज्यूहरूको जुन खालको विश्वास आज यस स्कार्फ किड्सले मन जित्न सफल भएको छ, आगामी दिनहरूमा पनि पक्कै पनि यसले अझ बढी अभिभावक र भाइबहिनी, विद्यार्थी भाइबहिनी, हाम्रा साना बालबालिकाहरूको अझ मन जितोस् र भोलिका कर्णधार, भोलिका भविष्यका कर्णधार बालबालिकाहरूको भविष्य सुनिश्चित गर्नको लागि जुन खालको वातावरण दिन पर्ने हो, त्यो वातावरणमा आज यस मन्टेश्वरीले जुन दिन खोजिरहेको छ, यसमा तपाईँ हाम्रो साथ पनि आवश्यक छ भन्ने हामीले महसुस गरेका छौँ। जसरी शिक्षालाई पहिलो प्राथमिकता राखेर तपाईँ अभिभावकज्यूहरूले जुन खालको विश्वास यस मन्टेश्वरीबाट जितिरहनु भएको छ अथवा यस मन्टेश्वरीले तपाईँ अभिभावकहरूको विश्वास जितेको छ, आगामी दिनमा पनि एउटा यसले बालबालिकाहरूको सिकाइ, बालबालिकाहरूको जुन शैली, तोते तोते गर्ने बालबालिकाहरूको बोल्ने शैली अथवा चाहिँ उहाँहरूको चाहिँ मानसिक, शारीरिक, बौद्धिक विकासको लागि जुन खालको व्यवस्थापन गर्नुपर्ने हो, त्यसमा अझ बढी दत्तचित्त भएर विशेष गरी शोभा म्याडमले जुन एउटा आँट गरेर यो क्षेत्रको जुन खालको विकासको लागि लाग्नु भएको छ, शिक्षाको क्षेत्रको लागि लाग्नु भएको छ, यसमा पूर्ण रूपमा म कालिका नगरपालिकाको शिक्षा समितिको अध्यक्षको तर्फबाट पनि म यहाँलाई शुभकामना दिन चाहन्छु। पक्कै पनि शैक्षिक क्षेत्रमा काम गर्ने कुरा त्यति सहजता छैन, जति काममा सहजता छ त्यति नै रिस्क पनि छ। तर पनि यहाँले जुन खालको चाहिँ सेवा दिन प्रयास गर्नुभएको छ, यसमा पूर्ण रूपमा संस्थागत विद्यालय अथवा निजी विद्यालय, सबै विद्यालयहरूले पाउनुपर्ने सेवा सुविधा यस कालिका नगरपालिकाबाट यस विद्यालयले पनि प्राप्त गरेको छ र आगामी दिनमा यहाँहरूले अझ बढी यस मन्टेश्वरीलाई यस शिक्षाको एउटा ज्योति फैलाउने एउटा जगको रूपमा रहेको आज हामी र हाम्रा बालबालिकाहरूले जे सिक्छन् भोलि त्यही कार्यान्वयन गर्दै जानेछन्। यहाँहरूबाट पक्कै पनि नानी बाबुहरूले राम्रा कुरा सिकुन्, उज्जवल भविष्य बनाउन सफल हुन् भन्ने शुभकामनाका साथ तपाईँ अभिभावकज्यूहरूलाई पनि धेरै धेरै शुभकामनाका साथ र यस संस्थाको उन्नति प्रगतिको पूर्ण रूपको सफलताको शुभकामना सहित मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
यो पहिलो प्रस्तुति हुनेछ प्रस्तुतिको रूपमा। त्यसैले welcome dance class UKG and 1 का गर्लहरू मयूर नेपाल, सुस्मेरा भण्डारी, सान्वी अधिकारी, सान्वी भट्टराई, स्टोइङ्का बगाले, त्रिषा पाण्डे र इनिला अधिकारीलाई स्टेजमा ल्याइदिनु हुन म म्यामहरूलाई अनुरोध गर्न चाहन्छु।
Please come on the stage for welcome speech.
Scout Kids Cosmos Montessori, you all are welcome to our program. I am so happy to see you together here. I hope the program will be great and successful. I hope you will enjoy the program. Have a good time. Thank you.
एउटा पर्फर्मेन्स एलकेजी का गर्ल्सहरू आज्ञा, मान्यता, अनन्या, स्वेरेन र इनिलामा सरस्वती डान्स पर्फर्मेन्सको लागि स्टेजमा रेडी गराइदिनु हुन म म्यामहरूलाई अनुरोध गर्न चाहन्छु। र आदरणीय अभिभावकज्यूहरू पछि आउनुभएको छ, यसो मिलेर बस्नको लागि म अनुरोध गर्न चाहन्छु। यस्तै छ।
मन्टेसरीका कार्यक्रमको 11औं वार्षिक उत्सवमा अध्यक्षता ग्रहण गर्नुभएकी यसै स्काफ किड्स मन्टेसरीका प्रिन्सिपल शोभा अधिकारीज्यू, विशिष्ट प्रमुख अतिथि कालिका नगरपालिकाका नगर प्रमुखज्यू, विशिष्ट अतिथि कालिका नगरपालिका वडा नम्बर 6 का आदरणीय व्यक्तित्व, सामाजिक व्यक्तित्व श्री टिकाराम रेग्मीज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत उपस्थित गोर्खाली टोलवासी अभिभावकज्यूहरू र साना साना किड्सलाई यस मन्टेसरीमा पठाएर सहयोग गर्नुहुने आदरणीय अभिभावकज्यूहरू र यस स्काफ किड्स मन्टेसरीमा विद्यार्थी साना साना नानी बाबुहरूलाई आफूसँग रहेको ज्ञान, सिप र क्षमताले सिकाउन उत्प्रेरित भएर पाल्नुहुने शिक्षक शिक्षिकाहरू सम्पूर्णमा गोर्खाली टोल विकास संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, म सुमित्रा वाग्लेको तर्फबाट यहाँहरूलाई नमस्कार टक्र्याउन चाहन्छु। पेसाले हामीले हेर्दैछौँ यो सरस्वतीको सुन्दर मन्दिर, जहाँ ज्ञान आर्जन हुन्छ, जहाँ शिक्षा आर्जन हुन्छ, त्यहाँ सरस्वतीले बास गरेकी हुन्छन्। तपाईँ हामीले चाहे भने के हुन सक्दैन। त्यसैले एउटा उदाहरणीय व्यक्ति बनेर शिक्षा जस्तो पवित्र पेसामा हात राखेर आँट र साहस गरेर सञ्चालन गर्न सक्नुहुने आदरणीय व्यक्ति सिपी सर लगायत शोभा म्याडमलाई विशेष धन्यवादका साथ हामी गोर्खाली टोलहरूकै लागि गौरवान्वित बनाउने एउटा टोलमा मन्टेसरी स्थापना गरेर साना नानी नानीहरूलाई विद्यालय जान पूर्वको, विद्यालय जानभन्दा अगाडिका तयारीका विद्यार्थीहरूलाई बनाएर उनीहरूसँग रहेका प्रतिभा, क्षमता उनीहरू पहिचान गराई विद्यालय जान अगाडिका तयारी बनाइदिनु भएको र उचित वातावरणमा, बालमैत्री वातावरणमा विद्यार्थी साना साना नानीहरूलाई को इच्छा अनुसारका खेल, सिप र मनोरञ्जन दिँदै यहाँ धेरै कुराहरू ज्ञान दिनुभएको छ र ज्ञान दिने प्रयास अझ जारी छ। यस्तै सिलसिलामा यहाँले एक दशक पार गरिसक्नु भएको छ। यही अथक प्रयास र मेहनत बावजुद हरेक अभिभावकहरूका र नानी बाबुहरूको मन जितेर यहाँलाई यसलाई 11औं वर्ष, एक दशक पार गरी 11औं वर्षमा प्रवेश गर्नुभएकोमा स्काफ किड्स मन्टेसरी परिवारलाई गोर्खाली टोलको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। यसरी नै पेसा सबैमा उत्कृष्ट छ, पेसा सबैमा राम्रो छ, त्यसमा पनि शिक्षा जस्तो पवित्र पेसा गरेर हाम्रो यस टोललाई नै अनुशासित र हामीले एउटा पहिचानको रूपमा देखाउन सफल पार्नुभएको छ। फेरि पनि धन्यवाद दिन चाहन्छु। र तपाईँ हामी अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, टिचरहरू सबैको त्रिकोणात्मक लगनले, मेहनतले चाह्यो भने के हुन सक्दैन भन्ने एउटा ज्वलन्त उदाहरण पनि यस स्काफ किड्स मन्टेसरीले दिन सफल भएको छ। त्यसैले हामीलाई गर्व लाग्छ, हाम्रो घर, हाम्रो यस गोर्खाली टोलमा स्काफ किड्स मन्टेसरी भएर तपाईँहरू जस्ता अभिभावकहरूको नानी बाबुहरूलाई दिनभरि राखेर उहाँहरूलाई, हजुरहरूलाई काममा जानको लागि निर्ढुक्कसँग, ढुक्क साथ नानी बाबुहरूलाई यहाँ स्काफ किड्समा जिम्मा लगाएर हजुरहरू आफ्नो चाहेको ठाउँमा पुगेर उहाँहरूले खानपिनदेखि लिएर खाजादेखि लिएर विद्यार्थीहरूको केयरिङदेखि लिएर यहाँले जिम्मा लिएर यति राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको छ। यस्तो शिक्षालयलाई हामीले अझ तपाईँहरूले सबैले, तपाईँ हामी अभिभावक सबैले उहाँलाई हौसला, उत्साह र मायाका साथ तपाईँहरू हामीसँग भएका नानी बाबुहरूलाई यसै ठाउँमा पठाएर यहाँहरूलाई अझ निरन्तरता आगामी दिनहरू अझ प्रगति, उन्नति र समृद्धिमा अगाडि बढाउने प्रोत्साहन दिन पछि हट्नु हुँदैन। त्यसैले हामी सम्पूर्णले यस स्टाफ किड्स मन्टेसरीको 11औं वार्षिक उत्सवमा यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
बुवा, दाजुभाइ, दिदी बहिनीहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र म अभिभावकजीहरू अगाडि कुर्सी लगायत साथीहरू अगाडि कुर्सी खाली छ, अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अब हामी सरस्वती वन्दना छ, म गीत बजाइदिनु हुन अनुरोध गर्दछु। हाम्रो एलकेजीबाट नानीहरू कृषा भट्टराई, दार्शनी लामिछाने, आरती पाण्डे र अन्सु राणा मगरको प्रस्तुति आमाले दिएको फुलबुट्टे चोली भन्ने पर्फर्मेन्समा स्टेजमा आउँदै हुनुहुन्छ एलकेजीका नानीहरू कृषा भट्टराई, दार्शनी लामिछाने, आरती पाण्डे एन्ड अन्सु राणा मगर।
सुनको माला ल्याइदिस्यो मलाई हजुर आमाले, मुगाको माला किनिदिस्यो मलाई हजुर बाबाले। सुनको माला ल्याइदिस्यो मलाई हजुर आमाले, मुगाको माला किनिदिस्यो मलाई हजुर बाबाले। मलाई फुपूले दिएको सिरको सिरबन्दी, मलाई भाइले दिएको रातो गरबन्दी। भनिदेऊ न सँगी हो कस्तो देखियो, भनिदेऊ न सँगी हो कस्तो देखियो, मलाई दिदीले दिएको बुलाकी। भनिदेऊ न सँगी हो कति सुहायो, भनिदेऊ न सँगी हो कति सुहायो। सालीलाई भने भेनाले पानी ल्याइदिस्यो पाउजू, आँखामा लाउने काजल ल्याइदू भन्नुहुन्छ भाउजू। हो सालीलाई भने भेनाले पानी ल्याइदिस्यो पाउजू, आँखामा लाउने काजल ल्याइदू भन्नुहुन्छ भाउजू। मलाई सबैले दिएको चिनो लगाउँदा, मेरा सबै सबै अङ्गहरू सजाउँदा। भनिदेऊ न सँगी हो कस्तो देखियो, भनिदेऊ न सँगी हो कस्तो देखियो, मलाई नेपाली पहिरनमा सजिँदा। भनिदेऊ न सँगी हो कति सुहायो, भनिदेऊ न सँगी हो कति सुहायो।
एउटा अचम्म, हामीले पढ्दाको समयमा यस्तो किसिमका गतिविधिहरू थिएनन्। तपाईँ हाम्रो पालामा यस्तो किसिमका गतिविधिहरू थिएनन्। हामी अगाडि विद्यालयमा अथवा कतै संस्थामा अगाडि आएर बोल्न सक्ने हाम्रो पालामा थिएन, हामी सक्दैनथ्यौँ। सर शिक्षकहरू देखेपछि हामी डर लाग्ने समय थियो। अहिले समयक्रम प्राविधिक ज्ञानका कारणले गर्दा हामी धेरै परिवर्तनहरू भएको छ। अहिले मोबाइल हामी जन्मिँदैमै पाएका छौँ, मोबाइलबाट नै हामीले धेरै कुराहरू सिकेका छौँ। अहिले बाबु नानीहरूको प्रस्तुति हेर्दा धेरै कुराहरूको विकास भएको छ। सबै बालबालिकाहरू एकवटा एकवटा ज्ञानमा पूर्ण हुन्छन्। कोही पढाइमा कमजोर भयो भने कोही कुनै पनि ज्ञानमा पूर्ण हुन्छन्। हामी जन्मैमा एउटा अद्भुत गुण लिएर आएका हुन्छौँ। हामीले त्यो हामी सबैले प्रयोग गर्न सक्दैनौँ। जसले त्यो गुण प्रयोग गर्न सक्यो त्यो सफल हुन सक्छ। त्यस मानेमा अहिलेका बच्चाहरू नैतिकवान, हामीले विशेष गरेर अहिलेको समयकाल परिस्थिति अनुसार बच्चाहरूलाई नैतिकवान बनाउनु पर्ने अवस्था छ। नैतिक शिक्षकहरू कमी छ। भोलिका दिनहरूमा अहिलेका बालबच्चा भनेको भोलिका कर्णधार हुन्। भोलिमा राष्ट्रपति, प्रधानमन्त्री सबै हुने, जे जे हुने हो अहिलेका हाम्रा प्यारा बालबच्चाहरू हुन्। यिनको भविष्य राम्रो हुने भनेको तपाईँ हाम्रो राम्रो हुने भयो। तपाईँ हाम्रो सम्पत्ति भनेको यी बालबच्चा हुन्। त्यसतर्फ जुन यो अहिले स्क्याप मन्टेसोरीले जुन कार्य गरेको छ यो अत्यन्त स्वागतयोग्य छ। म त धेरै समय बसेर यो केही कुराहरू सिक्ने मौका मिल्नेछ भन्ने लागेको थियो। समयकाल अनुसार थोरै अन्य कार्यक्रमहरू जानुपर्ने अवस्था भएको हुँदा मैले धेरै समय दिन सकिनँ। तथापि यस संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यी यस्ता प्रस्तुतिहरू गर्न कति सहज भयो होला, कति गाह्रो भयो होला, हामीले सहजै अनुमान गर्न सक्छौँ। हामीले आफ्नो घरमा एउटा सानो केही कार्य गर्न कति गाह्रो छ भनेपछि यस्ता प्रस्तुतिहरू प्रस्तुत गर्न, यसलाई रङ्गरोगन गर्न, यसलाई अनि श्रृङ्गार गर्न कतिको समस्या भयो होला, हामीले सहजै अनुमान गर्न सक्छौँ। भोलिका दिनहरूमा यस्ता कार्यक्रमहरूले केही कुराहरू पुरस्कृत हुने कुराहरू होस् भन्ने शुभभाव व्यक्त गर्दै यस कार्यक्रमको पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा अझै यसलाई स्तर उन्नति हुँदै जाओस् भन्ने शुभभाव व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्छु। हस्त नमस्कार, धन्यवाद।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। केही बिगार्दा बालक भन्छन् सबैले, शान्त बस्दा कस्ती ज्ञानी भन्छन् सबैले। केही बिगार्दा बालक भन्छन् सबैले, शान्त बस्दा कस्ती ज्ञानी भन्छन् सबैले। उमेरसँगै छोड्दै जान्छन् साथी सँगै पनि, यही दिनको याद आउँछ सबलाई जहिले पनि। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
टिकटक स्टार अंशुको प्यारेन्ट्स अगाडि आउँदै हुनुहुन्छ।
म स्टेजमा आमन्त्रण गर्न चाहन्छु शान्ति तामाङ, टिकटक स्टार यानि कि
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। केही बिगार्दा बालक भन्छन् सबैले, शान्त बस्दा कस्ती ज्ञानी भन्छन् सबैले। केही बिगार्दा बालक भन्छन् सबैले, शान्त बस्दा कस्ती ज्ञानी भन्छन् सबैले। उमेरसँगै छोड्दै जान्छन् साथी सँगै पनि, यही दिनको याद आउँछ सबलाई जहिले पनि। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
हजुर हजुर, हेलो, बसिरह हो। किन र? अँ, खाएर बस्छ। छैन दिदी, म खाइनँ, म खाइनँ।
नै बिर्स्यो है। दर्शन र आयन्स, आयन्स भट्ट।
म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र
भन्दा धेरै यस्तो लाग्छ सबैजना जिन्दगी हो।